Learn with Deep YouTube channel मार्फत जोडिनुभएका सम्पूर्ण दर्शक श्रोतामा नमस्कार। म दिपेन्द्र पौडेल। आज पनि हामी एउटा विज्ञापन लिएर आइपुगेका छौँ। विशेष गरी देशकै अग्रणी विकास बैंक ज्योति विकास बैंकले जुनियर एसिस्टेन्ट कनिष्ठ सहायक पदमा विज्ञापन खुलाएको छ। त्यस सम्बन्धी अनलाइन फारम कसरी भर्ने, परीक्षाको तयारी लगायत सम्पूर्ण विषयवस्तुका साथ म उपस्थित छु। कृपया तपाईहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। देशकै अग्रणी विकास बैंक ज्योति विकास बैंक अर्थात् नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त ख वर्गको विकास बैंक ज्योति विकास बैंकले कनिष्ठ सहायक जुनियर एसिस्टेन्ट पदमा विज्ञापन खुलाएको छ र यो विशेष गरी 2078 साल जेठ 19 गते जेठ 19 गते विज्ञापन खुलाएको हो र यसको फारम भर्ने म्याद यही असार 3 गतेसम्म रहेको छ र त्यो फारम कसरी भर्ने, त्यसपछि कुन कुन ठाउँको लागि खुलाएको छ त्यस सम्बन्धी विस्तृत जानकारीका साथ उपस्थित छु। ज्योति विकास बैंकले खोटाङ, सुनसरी, रौतहट, पर्सा, महोत्तरी, सिराहा, बारा, सर्लाही, मकवानपुर, नुवाकोट, धादिङ, चितवन, कास्की, म्याग्दी, बागलुङ, नवलपरासी, रूपन्देही, पाल्पा, प्युठान, सुर्खेत, दाङ र जाजरकोट विशेष गरी प्रदेश नम्बर 1, 2, 3, 4, 5 र 6 प्रदेशमा विज्ञापन खुलाएको छ। सुदूरपश्चिम प्रदेश बाहेक अन्य प्रदेशमा विज्ञापन खुलाएको छ र जुनियर एसिस्टेन्ट अर्थात् कनिष्ठ सहायक पदमा केही पोजिसन भनेको छ र यी सम्पूर्ण जिल्लामध्ये मिनिमम पनि एउटा पद रहनेछ र सुदूरपश्चिम प्रदेश बाहेक अन्य प्रदेशहरूमा विज्ञापन खुलाएको छ। तपाईहरूलाई मैले कुन कुन जिल्लामा विज्ञापन खुलाएको छ त त्यसको जानकारी दिएँ। अब लागौँ जुनियर एसिस्टेन्ट पदको लागि तपाईसँग के कस्तो योग्यता हुनुपर्छ त। जुनियर एसिस्टेन्ट पदको लागि तपाईँले एजुकेसनको कुरा गर्दा ब्याचलर डिग्री गरेको हुनुपर्छ। ब्याचलर डिग्री मिनिमम तपाईँले ब्याचलर डिग्री गरेको हुनुपर्छ, तर केमा बिजनेस एडमिनिस्ट्रेसन, फाइनान्स, इकोनोमिक्स अर्थात् म्यानेजमेन्ट सेक्सनमा लिएर म्यानेजमेन्ट संकायमा ब्याचलर डिग्री गरेको हुनुपर्छ। यो तपाईँको एजुकेसन क्वालिफिकेसन भयो। अब एउटा क्राइटेरिया भनेको तपाईँ ब्याचलर डिग्री म्यानेजमेन्टमा ब्याचलर डिग्री गर्नुभएको छ भने तपाईँ यस पोस्टको लागि योग्य रहनुभयो। त्यसपछि अर्को योग्यताको कुरा हुन्छ, अनुभवको कुरा। तपाईँहरूले बैंक तथा वित्तीय संस्थामा मिनिमम पनि 6 महिना काम गरेको अनुभव हुनुपर्छ। बैंक तथा वित्तीय संस्थामा तपाईँले 6 महिना कम्तीमा पनि काम गरेको हुनुपर्छ, अर्थात् 1.5 वर्ष काम गरेको भए पनि झनै उत्तम। यसको लागि मिनिमम 6 महिना काम गरेको हुनुपर्छ बैंक तथा वित्तीय संस्थामा। त्यसै गरी म्यानेजमेन्टमा ब्याचलर गरेको हुनुपर्छ। त्यसपछि तपाईँको विशेष गरी यो कोभिड-19 को पेन्डेमिकमा, कोभिड-19 को महामारीमा तपाईँहरूले काम गरिरहेको ठाउँबाट फोर्सले तपाईँले त्यो कामबाट तपाईँहरूले कामबाट तपाईँले निकालियो अथवा तपाईँले काम छोड्नु भएको छ भने त्यस्तालाई बढी प्राथमिकता दिइनेछ। यसको लागि तपाईँहरूले कम्तीमा नै 6 महिना बैंक तथा वित्तीय संस्थामा काम गरेको हुनुपर्ने भयो र यदि यो कोभिड-19 को विषम परिस्थितिमा तपाईँहरूले काम गरिरहेको ठाउँबाट कम्पनीले निकाल्यो बैंक तथा वित्तीय संस्थाले, अर्थात् तपाईँले त्यो कामलाई कन्टिन्यू गर्न सक्नु भएन भने त्यस्ता कर्मचारीलाई विशेष प्राथमिकता दिइनेछ भनेर विज्ञापनमा लेखेको छ। अब तपाईँको कुरा आउँछ तपाईँको उमेर कति हुनु पर्यो। ज्योति विकास बैंकको जुनियर एसिस्टेन्ट पदको लागि तपाईँको उमेर 30 वर्ष नागेको हुनु हुँदैन र तपाईँ इङ्ग्लिस र नेपाली भाषा प्रष्टसँग बोल्न र लेख्न सक्ने हुनुपर्छ र माथि देखाइएका डिस्ट्रिक्टहरू, माथि देखाइएका लोकेसनहरूमा तपाईँ जुनसुकै लोकेसनमा पनि बैंकले खटाएको अवस्थामा काम गर्न जाने हुनुपर्छ। त्यसपछि यदि तपाईसँग सवारी चालक लाइसेन्स परिचय पत्र अथवा ड्राइभिङ लाइसेन्स छ भने यो तपाईँको प्लस पोइन्ट हो।
त्यसपछि तपाईको म्यानेजमेन्टमा ब्याचलर डिग्री, 30 वर्ष ननागेको र कम्तीमा पनि 6 महिना काम गरेको हुनुपर्छ यसको लागि। र तपाईहरुलाई यी योग्यता पुगिसकेपछि सर्टलिस्ट क्यान्डिडेटलाई मात्रै आगामी सिलेक्सन प्रोसेसमा बैंकले तपाईहरुलाई इन्भाइट गर्छ। सर्टलिस्ट हुन्छ, तपाईले अनलाइनबाट फारम भर्नुपर्छ। अनलाइनबाट फारम भरिसकेपछि सर्टलिस्ट हुन्छ। सर्टलिस्ट भइसकेपछि मात्र अर्को प्रोसेसमा बैंकले लान्छ र तपाईलाई सम्पर्क गर्छ। तपाईहरुले अनलाइनबाट दिएको दरखास्त स्वीकृत गर्ने वा अस्वीकृत गर्ने सम्पूर्ण अधिकार बैंकमा नै निहित हुन्छ। यो विज्ञापन तपाईले आगामी असार 3 गतेसम्म भर्नुपर्छ। असार 3 गतेसम्म बैंकिङ अर्थात् असार 3 गते साँझ 5 बजेसम्म तपाईहरुले यो फारम अनलाइनबाट भर्नुपर्ने हुन्छ। अनलाइन फारम भर्नका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क ठेगाना 9863618226 र 9811479874 मा तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। ज्योति विकास बैंकको केन्द्रीय कार्यालय कमलपोखरी, काठमाडौँ महानगरपालिका वडा नम्बर 1 मा रहेको छ, कमलपोखरीमा रहेको छ। यसको सम्पर्क ठेगाना हो, मोबाइल नम्बर, फोन नम्बर हो 014540324 र वेबसाइट हो www.jbbl.com.np। Email address हो info@jbbl.com.np। तपाईहरुले अनलाइनबाट फारम भर्नुपर्छ। तपाईहरुले ब्याङ्कमै गएर फारम भर्ने होइन कि अनलाइनबाट फारम भर्नुपर्छ। अनलाइन फारम भर्नुको लागि तपाईहरुले यहाँ तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ www.jbbl.com.np/career मा गएर तपाईले भर्नुपर्छ। यहाँ अप्लाई now भनेको देख्नुहुन्छ। यो अप्लाई नाउमा क्लिक गरेपछि तपाईको यस्तो सेक्सन आउँछ। तपाईहरुले यहाँ को अप्लाई भ्याकेन्सीमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ कुन ठाउँको लागि तपाईहरुले अप्लाई गर्ने हो तपाईको ती ठाउँ यहाँ तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि यो सिलेक्ट गर्दाखेरि तपाईको यहाँ प्रिफर्ड प्लेस अफ पोस्टिङ भनेको अब विज्ञापनमा जुन जुन ठाउँमा खुलाएको छ त्यही त्यही ठाउँ तपाईले यहाँ सिलेक्ट गर्नुपर्छ, अन्यथा तपाईको विज्ञापन रद्द हुन सक्छ। त्यसपछि यहाँ तपाईको कुन पोजिसन हो, जुनियर एसिस्टेन्ट, यहाँ तपाईहरुको फोन नम्बर लेख्नुपर्छ, तपाईको जन्ममिति, तपाईको उमेर, तपाईको लिङ्ग, तपाईको बुवाको नाम, मदरको नेम, ब्लड ग्रुप, नागरिकता नम्बर, तपाईको नागरिकता जारी जिल्ला, मोबाइल नम्बर, तपाईहरु जुन एस्ट्रिक लगाइएको छ, तारा चिन्ह लगाइएको छ, त्यसमा तपाईले अनिवार्य रूपमा फुलफिल गर्नुपर्छ। त्यसपछि यहाँ तपाईको वैवाहिक स्थिति कस्तो छ, त्यसपछि तपाईको अस्थायी ठेगाना कुन हो, अहिले तपाईको स्थायी ठेगाना कुन हो, तपाईको ब्याचलर डिग्री, तपाईको एजुकेसन तपाईको कुन छ, तपाईको ब्याचलर डिग्री यहाँ लेख्नुपर्छ। ब्याचलर डिग्रीको क्वालिफिकेसन तपाईको कुन युनिभर्सिटीबाट, कुन क्याम्पसबाट कुन डिग्री हासिल गर्नुभयो, त्यो डिग्रीमा ब्याचलर डिग्रीमा कुन मेजर सब्जेक्ट भए तपाईका सम्पूर्ण लेख्नुपर्छ। र तपाईले अनिवार्य रूपमा यहाँ ट्रेनिङ लेख्नुपर्छ, कुन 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 ठाउँमा ट्रेनिङ लिनुभयो, कति वर्षमा कम्प्लिट भयो। तपाईको यहाँ यो डकुमेन्टमा तपाईको PDF, JPG, त्यसपछि GIF photo format support गर्छ र यसको तपाईको म्याक्सिमम साइज 2 MB को भन्दा बढी हुनु हुँदैन। त्यसपछि तपाईहरुको कतै एक्सपेरियन्स छ कि, माथि तपाईहरुको ट्रेनिङ सेक्सनमा कतै तालिम लिनुभएको छ भने त्यो लेख्ने, एक्सपिरियन्समा तपाईको कतै काम गरेको अनुभव लेख्ने, त्यसपछि अहिले तपाईको तत्काल करेन्ट एक्सपिरियन्स के छ, त्यसपछि तपाईहरुको name of current organization, current designation के हो, कुन सेक्सनमा काम गर्नुभयो तपाई, कुन डेटबाट कहिलेसम्म, तपाईको स्यालेरी कति रहेको थियो र रिजन तपाईले हो। यहाँ तपाईहरुको सिलेक्ट हुने मुख्य कारण तपाईहरुले जागिर गरिरहनु भएको थियो, बिचैमा छोड्नुभयो, कारण कोभिड-19 को कारणले छोड्नुभयो भने यहाँ तपाईहरु रिजन फर लिभिङमा COVID-19 pandemic discontinue their job भनेर लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईको त्यो एक्सपिरियन्स तपाईहरुले यहाँ लेख्न सक्नुहुन्छ र तपाईको एक्सपेक्टेड स्यालेरी, तपाई जुनियर एसिस्टेन्ट पदमा तपाई कति तलब खान चाहनुहुन्छ, तपाईहरुले 20 देखि 25को ऱ्याङ्कमा तपाईले यहाँ राख्नुपर्छ एभरेज। त्यसपछि तपाईको प्रोफेसनल रिफरेन्स के छ, तपाईहरुले कसलाई रिफरेन्स राख्न सक्नुहुन्छ, 2 पर्सन, तपाईको फ्यामिली र आफन्त बाहेक अरू दुईजना तपाईहरुले यहाँ रिफरेन्स राख्न सक्नुहुन्छ। त्यसपछि अब तपाई के ज्योति विकास ब्याङ्कमा काम गर्दै हुनुहुन्छ र अहिले कायम गरिरहनु भएको छ अथवा छैन भने तपाईँले यहाँ नो लेख्न सक्नुहुन्छ, तपाईँले नो नै हुन्छ यसको एन्सर। त्यसपछि तपाईँको अहिले तत्कालको लागि इमिडिएट फ्यामिली पर्सन को हो त ज्योति विकास ब्याङ्कमा, यो चाहिँ तपाईँको अनिवार्य होइन, यसमा तपाईँले लेख्न सक्नुहुन्छ नलेख्न सक्नुहुन्छ। यो भनेको detail if any immediate family or first cousin is currently working on Jyoti Bikas Bank. Jyoti Bikas ब्याङ्कमा तपाईँको कार्यरत कोही हुनुहुन्छ भने यहाँ तपाईँले लेख्ने हो। त्यसपछि डकुमेन्टको सेक्सन छ, तपाईँहरूले यहाँ डकुमेन्ट तपाईँको लेटेस्ट साइजको फोटो चाहियो, ट्रान्सक्रिप्ट चाहियो, त्यसपछि एउटा सिभी चाहिन्छ तपाईँको, त्यसपछि नागरिकताको फोटोकपी चाहिन्छ तपाईँको, यहाँ सिभी पनि चाहियो है। त्यसपछि यहाँ तपाईँहरूले एप्लिकेसन लेख्नुपर्छ, तपाईँको यहाँ एप्लिकेसन लेख्नुपर्छ यहाँ। त्यसपछि यहाँ तपाईँले टर्म्स एन्ड कन्डिसन, तपाईँले एप्लिकेसन आफै हातले टाइप गर्ने हो। त्यसपछि यहाँ तपाईँको कन्फर्म गर्ने, त्यसपछि यहाँ यो कोड देखाएको हुन्छ, तपाईँले यहाँ सबमिट गरेपछि ज्योति विकास ब्याङ्कको फारम अनलाइन फारम भरिन्छ। यदि यो अलिकति फारममा तपाईँलाई कन्फ्युज लागेमा कृपया हामीलाई सिधा तपाईँले यही भिडियोको तल कमेन्ट पनि गर्न सक्नुहुन्छ र अर्थात् हामीलाई प्रत्यक्ष सम्पर्क गरेर हामी तपाईँहरूलाई फर्म भेरिफाई भइसकेपछि मात्र तपाईँहरूसँग सम्पर्क गर्छौँ र तपाईँहरूले अनलाइन फारम भर्न सक्नुहुनेछ। सम्पर्क गर्न हामीलाई सिधा कुनै हिचकिचाहट बिना हामीले तपाईँहरूको आधिकारिक रूपमा तपाईँलाई अनलाइन फारम भरिन्छ। 9863618226, 9811479874मा सम्पर्क गरेर असार 3 गतेभित्र सम्पर्क गरेर अनलाइन फारम भर्न सक्नुहुनेछ। यस्तै यस्तै कुन ठाउँमा कुन विज्ञापन खुलेको छ, चाहे सरकारी होस् चाहे प्राइभेट होस्, चाहे नेपालभर नेपाल अधिराज्यभर सरकारी जागिर प्राइभेट जागिर खुलेको र सम्पूर्ण अनलाइन फारम भर्नका लागि सम्पूर्ण जानकारी प्राप्त गर्नका लागि तपाईँ हाम्रै लर्न विथ दिप युट्युब च्यानल भने सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइबको लागि त्यही हो, मैले अघि नै भनिसकेँ, सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउँछ बेल आइकन, घन्टी आइकनमा, त्यसमा क्लिक गरिसकेपछि हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिला तपाईँको मोबाइलमा नोटिफिकेसन जान्छ। र यो भिडियो मन परेमा अत्याधिक लाइक, सेयर र सब्सक्राइब त तपाईँलाई भन्नै पर्दैन, गरिहाल्नुहुन्छ। र कोभिड-19 को विषम परिस्थितिमा घरभित्रै बसेर सुरक्षित रहनुहोस्। आजको यस भिडियोबाट म दिपेन्द्रलाई बिदा दिनुहोस्। अनलाइन फारम भर्नका लागि सम्पर्क भने गर्नुहोला। नमस्कार।